यता पनि हिमाल रहेछ अनि यता पनि हिमाल रहेछ। 28 अक्टोबर एयरपोर्टमा डोमेस्टिक टर्मिनल लुक्लाको लागि प्रिपेरेसन भइरहेको छ हाम्रो। हेरौँ, सन देखिन थाल्यो, सन खुल्ला छ, आकाशभरि लुक्लै लुक्ला उड्छ अरे, होइन? मजा आइरहेछ। फाइनली बोर्डिङ पास आइपुग्यो। फ्लाइट हुन्छ होला चाँडै। कति बजी पुगेको छ हाम्रो? यो थर्डमा छ अरे। फर्स्ट फ्लाइट भइसकेको छ, सेकेन्ड फ्लाइट अहिले गइरहेको छ। आउँछ to Lukla. All the flights cancelled. So we're going back to home. So we'll be moving tomorrow early in the morning at 5 o'clock by road. हिजोको फ्लाइट भएन, त्यो कारणले आज अब सल्लेरीसम्म गाडीमा जाने तर्खरमा सबैजना छ। त्यसपछि अर्को चाहिँ गाडी फेरि चेन्ज हुन्छ अरे, अलि कोटेसन चोकमा पुगेर सबजना रेडी। Finally leaving. Fuel refill, ठाउँको नाम थाहा छैन। नेपाल थोक ब्रेकफास्टको लागि हामी पुग्यौँ। मलाई लाग्छ लास्ट टाइम म आउँदाखेरि पनि यहीँ हामीले ब्रेकफास्ट गरेको थियौँ। गुरुजीहरूले भनेअनुसार यो चाहिँ खाङसाङ बेसी रे, यसो साइट सिइङको लागि हामी रोक्दैछौँ। तल खोला छ, सुनकोशी रिभर। यो चाहिँ अमेजिङ।
यस्तो डेन्जर फोटो आएर नि हुन्थ्यो।
घुर्मी रे यो ठाउँको नाम।
अहिले हामी यो उदयपुरको घुर्मी भन्ने ठाउँमा छौँ। यहाँ अहिले हामी लन्चको लागि रोकेका हौँ। यसपछि झन्डै अब हामी 2 घन्टा कटेपछि, 2 घन्टा पनि बढी कटेपछि चाहिँ हामी सोलुखुम्बु इन्ट्री गर्छौँ। एराउन्ड 2 घन्टा कटेपछि 3.5 घन्टादेखि 4 घन्टा सोलुखुम्बु सोलु सल्लेरीको डिस्टेन्स बाँकी छ यहाँबाट ड्राइभिङ डिस्टेन्स।
Finally, after a long drive, after 10 hours drive, we have reached to Phaplu. We are very close to airport. Real trekking is starting now.
Yes.
स्विजरल्यान्डभन्दा कम छैन।
यो चाहिँ नेपाल होइन, होइन स्विजरल्यान्ड चाहिँ यस्तै यस्तै छ कि।
We are taking a short rest after 3 hours walk. हामी यहाँ छौँ अहिले, अब यता गएर यहाँ जान्छौँ, त्यसपछि हामी नुनथला जान्छौँ।
मन परेको तेरिका हाउ नआउनु नि, स्वादै अर्को छ।
डे 2 नुनथलीबाट हामी कुन ठाउँ जान लाग्यो? बुप्सासम्म हामी वक जाँदैछौँ।
यहाँ 1 2 3 4 5 6 7 8 आउने
दुधकोसीमा 4 घन्टाको साथ होइन, 8 9 10 11, अनि त्यो 4 घन्टाको ओह्रालो झरेपछि सानो ब्रेक, अब 4:30।
काका काका।
दुधकोसी खरी खोलामा लन्चको लागि रोकेका छौँ हामी। हेरौँ के के खान पाइन्छ। यहाँको एल्टिच्युड अराउन्ड 1900 चान्चुन छ। खरी खोलामा बसियो। अनि पासाङ भाइले पनि हामीलाई धेरै सहयोग गर्नुभएछ, उहाँको रेस्टुरेन्ट रहेछ है।
हजुर ए हजुर नमस्ते, म यहाँ होटलको पासाङ भाइ। जेम्स दाई चाहिँ नि यहाँ हाम्रो होटलमा आउनुभयो र बस्नुभएको चाहिँ धेरै खुसी लागेको छ।
Thank you Pasang भाइ। म पनि मेरो सर्कलमा म पुरा पब्लिसिटी गर्छु यस्तो ट्र्याकहरू जाँदाखेरि पासाङ भाइकोमा पनि छिर्नु र चाहिँ यस्तो ट्रेकिङहरू पनि गरिरहनुपर्छ भनेर। सो बुप्सामा लन्च गरेर सुर्खे पुग्छौँ रे। सबजना ब्रेकफास्ट सकाएर अब जानको लागि तयार छ। सबजना एक्साइटेड छ, कबिन त झनै एक्साइटेड छ।
He's not there. आपने इंडिया का फ्लैग नहीं लगाया, प्लीज।
2650 एल्टिच्युडको थाम डाँडा भन्ने ठाउँमा छौँ। मलाई लाग्छ यो अब गर्मी, अलिकति गर्मी ठाउँको चाहिँ यो अन्तिम पहाड होला। यहाँबाट यसो हेर्दाखेरि अब हिमालय हिमाल र हिउँ परेको ठाउँ मात्र देखिन्छ पछाडितिर। चरा जत्रो प्लेन, त्यो पहाडको पछाडि ठुल्ठुलो हिमाल देखिरहेछ सबै, सरी त्यो स्काईको पछाडि ठुल्ठुलो हिमाल देखिरहेछ। कहाँ हो कहाँ हो थाहा छैन यो चाहिँ ठाउँ। यस लुक्ला ऊ त्यो पारी भनेर भन्थ्यो, त्यो एउटा लुक्ला एउटा नाम्चे अरे त्यो बजार त्यो देखिरहेको।
त्यो लुक्ला हो,
अनि हेलिकप्टर चाहिँ जस दुधकोसी होइन,
त्यो दुधकोसीको यो जाने।
दुधकोसीमा गएर मिसिने हो, त्यो खरे खोला हो के अरे। अनि हेलिकप्टर चाहिँ जस हामीभन्दा तल उडिरहेको थियो जस। जाउँ। डे 5 हामी एभरेस्ट ट्रेल लज सुर्खेमा छौँ। सो अब आज हामी फाक्दिङतिर हिँड्छौँ। यहाँबाट एउटा हिमालले लुकेर दर्शन दिइरहेको छ हामीलाई।
कुनै एउटा बिच ठाउँमा। ओहो, यता पनि हिमाल रहेछ अनि यता पनि हिमाल रहेछ। ओम मणि पद्मे home. We reached Phakding after 4 days of trekking. So we are having lunch in this Trekkers Lodge and Restaurant in Phakding. खोला चाहिँ कुन चाहिँ हो थाहा छैन, यसो हेर्दाखेरि दुधकोसी जस्तो देख्छ, एकदम सेतो छ पानी, पछाडि पहाड अगाडि पहाड, मौसम खुलेको भए साह्रै हिमालय हिमाल हुन्थ्यो होला सायद। Oh wow, beautiful. 4:30 in the evening, we reached Jorsalle evening and we are staying today in this Friendship Lodge.